पनि दिनुहुन्छ। अनि हामी सबैजनाले मिलेर भए जस्तो यहाँ भेन्डी देख्न सक्नुहुन्छ। साग एकदम बबाल भएको छ, प्याज एउटा फुलेछ। अनि यो कुन साग मेवा त्यस्तो दामीले फलेको छ, बाफरे लटरम्मै छ मेवा, देख्न सक्नुहुन्छ। घिरौला पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तोरी साग रहेछ। अनि यहाँ पुरा यो अदुवा देख्न सक्नुहुन्छ, अदुवा पनि एकदम दामी भएको छ। अनि मेवाहरू यता एकदम दामीले, यो चाहिँ थाहा भएन, चिन्न गाह्रो पऱ्यो। अनि यो चाहिँ यहाँको सब मसला लाउँछ। यो नेपालमा त के घाँसको भन्छ, तर यो चाहिँ मसलामा प्रयोग हुन्छ। अनि यो पनि खानामा हाल्ने एकदम स्वादिष्ट हुन्छ।
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। So आज पनि म एउटा छोटो video लिएर आउँदैछु। Video चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको video चाहिँ म मेरो कम्पनीदेखि बनाएको video छ, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि राम्रो लागेमा like, comment, share and subscribe गरेर पछाडिको बेल आइकनलाई पनि on गरिदिनु होला। So आजको video चाहिँ start भयो त्यो guys.
गाइसहरू, आज चाहिँ हाम्रो यो company साइडको यो सब्जीहरू देखाउँदैछु। यहाँ चाहिँ एउटा दाइले लाउनु भएको सब्जी हो, हामीलाई पनि दिनुहुन्छ अनि हामी सबैजनाले मिलेर ला जस्तो। यहाँ भेन्डी देख्न सक्नुहुन्छ, साग एकदम बबाल भएको छ। यहाँ चाहिँ एउटा फुलेछ। अनि यो कुन खालको मेवा त यस्तो दामीले फैलाएको छ, बाफरे लटरम्मै छ मेवा, देख्न सक्नुहुन्छ। घिरौला पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तोरी साग रहेछ। अनि यहाँ पुरै यो अदुवा देख्न सक्नुहुन्छ, अदुवा पनि एकदम दामी भएको छ। अनि मेवाहरू यता एकदम दामीले, अनि त्यो चाहिँ थाहा भएन, चिन्न गाह्रो पर्यो। अनि यो चाहिँ यहाँको सब मसला लाउँछ। यो नेपालमा त के के घाँस पो भन्छ, तर यो चाहिँ मसलामा प्रयोग हुन्छ। अनि यो पनि खानामा हाल्ने एकदम स्वादिष्ट हुन्छ। अनि यता पनि मेवा छ, केरा अनि अस्ति पाकेर नि खाइसक्यो, केरा पनि टन्ने छ यता साइडमा, देख्न सक्नुहुन्छ है गाई छ। तरकारी चाहिँ एकदम Malaysia मा महँगो छ, तर पनि यहाँ घिरौला छिप्पिसकेको छ, देख्न सक्नुहुन्छ। अनि यता यो घिरौला अनि खुर्सान, अकबरे खुर्सान हो यो चाहिँ, एउटा फलेछ, एकदम दामी छ। यहाँ फेरि नयाँ बिउ छर्नलाई ready छ। अनि यो चाहिँ चिप्ले भेन्डीको बिरुवा रहेछ। अनि यहाँ अकबरे खुर्सान देख्न सक्नु। यो चाहिँ के भएर अलिक डढेको डढेको जस्तो देखेको छ, तर दाना चाहिँ लगाइसकेको छ, एकदम दामी छ। अनि यहाँ चाहिँ फेरि यो चाहिँ टमाटर गोलभेडा भनौँ न, टमाटर, त्यसपछि धनियाँ, धनियाँ पनि एकदम दामी भएछ। अनि यहाँ देख्न सक्नुहुन्छ भेन्डी, भेन्डी फलिसक्यो। उताको भेन्डा सब फाले हो उता त हो। यता रोप्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो झार उखाल्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ।
हाम्रो रुमको पनि यस्तै हुन थाल्यो, राम्रो भयो। अस्ति हजुरले भनेको थियो यहाँको टिपेर फ्याल्नु भएको थियो नि त्यो रुखलाई, हो त्यो बल्ल त्यो फ्यालेर बल्ल राम्रो बक्क मजाले भएको राम्रो भएको छ हाम्रो पनि।
चिप्ले भेन्डी बबाल आए। यहाँ साग केराहरू दाइले चाहिँ झार उखाल्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो Sunday छुट्टीको दिन हो।
आइदिँदा राम्रो त्यो टिप्पे टिपेर पाल्दै आएर खतम बनाएको मऱ्यो भने मलाई बल्ल तपाईँले यहाँ टिपेर फ्याल्ने मैले देखेर अनि त्यो म पनि गएर टिप्दै गरेर बल्ल बनाएको
उहाँ चाहिँ अहिले Malaysia आउनु भएको लगभग 12 वर्ष cross भइसकेको छ, अब 13 वर्ष हुन लागेको छ।
बल्ल फुलेको।
केरा चाहिँ त देख्न सक्नुहुन्छ, अस्ति पाकेर नि टन्न खाइयो।
यो नेपालको People हो, यो चाहिँ people यस्तो राम्रो भइरहेको।
अनि यो बाँसको झ्याङ, अनि यता चाहिँ सब रोप्दैछ हामीले यस्तो। यो चाहिँ सोको लाग्यो। अनि यता जलाउँदै हुनुहुन्छ पुरानो प्लेटहरू। ल, अनि यो चाहिँ यहाँभित्र चाहिँ पोखरी छ, देख्न सक्नु। यो चाहिँ कहिले पानी देखिँदैन, झारले एकदम पोखरी, तर यो भित्र चाहिँ पानी छ, माछा पनि छ, देख्न सक्नु। यो चाहिँ हाम्रो company हो पुरै। यो चाहिँ हाम्रो company, यो चाहिँ नयाँ company, पुरानो company चाहिँ उता side छ। So आजको video चाहिँ यति नै, मैले यहाँको तरकारीहरू अनि company देखाउँदैछु। So सबैजनाले हेरेर साथ दिनुभयो, धन्यवाद। So आजको video चाहिँ यति नै हुँदैछ है त गाइसहरू।